कक्षा 10 एसईई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। आज म तपाईहरू समक्ष सामाजिक अध्ययन विषयको एसईई परीक्षामा आउन सक्ने सम्भावित खालका प्रश्नहरू तयार गर्ने क्रममा पाठ्यक्रम विकास केन्द्रद्वारा जारी गरिएको एसईई नमुना प्रश्न र तिनका उत्तरहरू समेटिएको सामग्री लिएर उपस्थित भएको छु। यसबाट भाइबहिनीहरूलाई एसईई परीक्षाको लागि अवश्य फाइदा पुग्नेछ भन्दै तपाईहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। पाठ्यक्रम विकास केन्द्रद्वारा जारी गरिएका अति छोटो प्रश्न र तिनका उत्तरहरू। प्रश्न नम्बर 1, हाम्रो राष्ट्रिय गौरवको कुनै एक महत्त्व लेख्नुहोस्। उत्तर, हाम्रो राष्ट्रिय गौरवमध्ये एक महत्त्वपूर्ण पक्ष भनेको सगरमाथा हो। सगरमाथा संसारको सबैभन्दा अग्लो हिमाल हो, जसले नेपाललाई विश्वभर चिनाउने काम गरेको छ। यो हाम्रो पर्यटकीय, सांस्कृतिक र प्राकृतिक सम्पदाको प्रमुख हिस्सा पनि हो। प्रश्न नम्बर 2, विकासका पूर्वाधारलाई दिगो र टिकाउ बनाउन के गर्नुपर्छ? कुनै एक बुँदामा स्पष्ट पार्नुहोस्। उत्तर, विकासका पूर्वाधारलाई दिगो र टिकाउ बनाउन स्थिरता, गुणस्तरको सुनिश्चितता हुनुपर्छ। पूर्वाधारको निर्माण गर्दा गुणस्तरीय सामग्रीको प्रयोग र दीर्घकालीन योजनाको पालना गर्नुपर्छ। प्रश्न नम्बर 3, घरेलु हिंसाको कुनै एक पारिवारिक असर लेख्नुहोस्। उत्तर, पारिवारिक सम्बन्धमा तनाव र विखण्डन हुन सक्छ। घरेलु हिंसाका कारण परिवारभित्र आपसी विश्वास र सद्भाव समाप्त हुन्छ। यसले सदस्यहरूबीच दूरी बढाउँछ, भावनात्मक कमजोर बनाउँछ र कहिलेकाहीँ परिवार विखण्डनको स्थितिसम्म पुग्न सक्छ। बालबालिकामा यसको गम्भीर र मानसिक असर पर्न सक्छ, जसले उनीहरूको भविष्यमा समेत नकारात्मक प्रभाव पार्न सक्छ। प्रश्न नम्बर 4, अन्धविश्वास हटाउन उपयुक्त हुने एक सन्देशमूलक प्ले कार्ड तयार पार्नुहोस्। उत्तर, प्ले कार्डको सामग्री: अन्धविश्वास त्यागौँ, सत्यको बाटो समातौँ, शिक्षा र विज्ञानलाई विश्वास गरौँ, प्रगतिको बाधक अन्धविश्वास हटाऔँ, सत्य र विवेक हाम्रो सहायक हुन्, समाजको विकासका लागि वैज्ञानिक सोच अपनाऊ। प्ले कार्डलाई रङ्गीन अक्षर र आकर्षक चित्रले सजाउनुहोस्, जस्तै घामको किरण, शिक्षा र किताबको चित्र आदि समेट्न सकिन्छ। प्रश्न नम्बर 5, विक्रम सम्वत 2007 मा भएको दिल्ली सम्झौता कुन कुन पक्षका बीचमा भएको थियो? उत्तर, विक्रम सम्वत 2007 मा भएको दिल्ली सम्झौता तीन पक्षहरूबीच सम्पन्न भएको थियो। नेपालका राणा शासकहरू, 2 नेपाली काङ्ग्रेस, 3 भारत सरकार। यो सम्झौताले नेपालमा प्रजातन्त्र स्थापना गर्ने मार्ग प्रशस्त गर्यो। यसले राणा शासनको अन्त्य र राजा त्रिभुवनको पुनः सत्तामा फर्कने प्रक्रिया सुनिश्चित गर्यो। प्रश्न नम्बर 6, पिस्कर हत्याकाण्डपछि नेपालको राजनीतिमा तत्कालीन असर के परेको थियो? विक्रम सम्वत 2040 मा भएको सिन्धुपाल्चोकको पिस्कर गाउँमा भएको यो हत्याकाण्डले जनतामा राजनीतिक चेतना वृद्धि गर्यो, जसका कारण 2046 सालमा पञ्चायती शासन व्यवस्था विरुद्ध जनताले आन्दोलन गरी पञ्चायती व्यवस्थाको अन्त्य र बहुदलीय शासन व्यवस्थाको सुरुवात भएको थियो। प्रश्न नम्बर 7, कर छली गर्नु गैर कानुनी कार्य हो। यस सम्बन्धमा आफ्नो विचार एक वाक्यमा प्रस्तुत गर्नुहोस्। उत्तर, कर छली गर्दा देशको आर्थिक विकासमा बाधा पुर्याउने गैर कानुनी र अनैतिक कार्य हो। प्रश्न नम्बर 8, वैदेशिक रोजगारमा गएर फर्केका आफ्ना नातेदारलाई उहाँले विदेशमा सिकेर आएका ज्ञान र सिपलाई आफ्नै ठाउँमा उपयोग गर्न के सल्लाह दिनुहुन्छ? तपाईले दिने कुनै एक सल्लाह उल्लेख गर्नुहोस्। उत्तर, विदेशमा सिकेका ज्ञान र सिपलाई आफ्नो समुदायको विकासमा लगानी गर्नुहोस् भन्ने सल्लाह दिन्छु। यसबाट तपाईले आफैलाई समृद्ध बनाउन सक्नुहुन्छ र अरूलाई पनि अवसर दिन सक्नुहुन्छ। प्रश्न नम्बर 9, अन्तर्राष्ट्रिय न्यायालयको प्रमुख कार्य लेख्नुहोस्। उत्तर, अन्तर्राष्ट्रिय न्यायालयको प्रमुख कार्यहरू निम्नलिखित छन्। 1. राजनीतिक विवादहरूको समाधान। 2. अन्तर्राष्ट्रिय कानुनी सल्लाह दिनु। 3. अन्तर्राष्ट्रिय कानुनी मान्यताहरूको पालना गर्न लगाउनु। प्रश्न नम्बर 10, स्थानीयकरणले मौलिक पहिचान जोगाइराख्न कसरी मद्दत गर्छ? आफ्नो तर्कसहित एक वाक्यमा पुष्टि गर्नुहोस्। उत्तर, स्थानीयकरणले मौलिक पहिचान जोगाइराख्न मद्दत गर्छ किनकि यसले सांस्कृतिक भाषा र परम्पराहरूलाई संरक्षण गरेर समुदायको विशेषता र इतिहासलाई कायम राख्नमा सहयोग पुर्याउँछ। प्रश्न नम्बर 11, गुणस्तरीय जीवन प्राप्त गर्न तपाईँको परिवारले गरेको कुनै एक व्यावहारिक अभ्यास उल्लेख गर्नुहोस्। उत्तर, गुणस्तरीय जीवन प्राप्त गर्न मेरो परिवारले नियमित रूपमा स्वस्थ आहार र व्यायामलाई प्राथमिकता दिएको छ, जसले शारीरिक र मानसिक स्वास्थ्यमा सुधार ल्याउँछ। हस्त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईँलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नको लागि सब्सक्राइब अवश्य गर्नुहोला। यसले हामीलाई हौसला प्रदान गर्नेछ भने तपाईहरूलाई नयाँ सामग्री पछाडि प्राप्त हुनेछ भन्दै अर्को भिडियोमा उपस्थित हुने बाचासहित बिदा हुन्छु। नमस्कार।